नमस्कार, आज हामी अर्थोग्राफिक प्रोजेक्सनको बारेमा केही कुरा सिक्न र सिकाउन गइरहेका छौँ। अर्थोग्राफिक प्रोजेक्सन भन्नाले के बुझिन्छ त भन्दा कुनै पनि थ्री डाइमेन्सनल अब्जेक्ट, सपोज लम्बाइ, चौडाइ र उचाइ भएको थ्री डाइमेन्सनल अब्जेक्ट, यहाँ हेरौँ, रियल अब्जेक्ट पनि हेरौँ, लम्बाइ, चौडाइ र उचाइ भएको यो सिम्पल थ्री डाइमेन्सनल अब्जेक्ट हो। थ्री डाइमेन्सनल अब्जेक्टलाई टु डाइमेन्सनल फर्म भन्नाले ड्रइङ पेपरमा उतार्दाखेरि टु डाइमेन्सनल फर्ममा उतारिन्छ। जस्तै फ्रन्ट भ्यूमा अगाडिबाट हेर्दा लम्बाइ र उचाइ, लम्बाइ र उचाइ आयो। त्यस्तै टप भ्यूमा हेर्दा माथिबाट हेर्दाखेरि यसलाई लम्बाइ र चौडाइ, लम्बाइ र चौडाइ आयो। त्यस्तै साइड भ्यूमा चौडाइ र उचाइ, चौडाइ र उचाइ। Front view shows length into height, top view shows length into breadth, side view shows B into H. यता गरौँ एकपल्ट। फ्रन्ट भ्यू लम्बाइ length into height, length height, top view यो लेन्थ भएपछि यो पनि लेन्थ भयो, length height length, sorry length breadth, length breadth। त्यस्तै साइड भ्यूमा breadth height breadth height show गर्ने भयो। अब यहाँ के हुन्छ भने लेन्थ, यो सुरुको अगाडिको लेन्थ, लेन्थ र ब्रेथ होरिजेन्टली सो गर्छ भने एच, बी र एच चाहिँ यसले भर्टिकली सो गर्ने भयो यता पछाडिको लेन्थले, साइडले। ल धन्यवाद।